यो एउटा सोप्स बाइबल अध्ययन विधि भन्ने छ है। अनि सोप्स भनेको SOAPS soaps भनेको छ, यसको आफ्नै अर्थ छ। अनि त्यसलाई चाहिँ अहिले हामीले एकछिनमा हेर्छौँ यो के भन्न खोजेको। सोप्स भनेको नेपालीमा चाहिँ यसको अर्थ साबुन भन्ने अथवा सरफ भन्ने अर्थ चाहिँ हुन्छ है। अनि यसले के गर्छ भन्दाखेरि हामीलाई कुनै पनि कुरा सम्झनलाई सहायता गर्छ कि सोप्स भन्ने बित्तिकै हामीलाई भनौँ न, पहिला हामीले पढ्दा पनि कुनै फर्मुला बनायो अथवा कसरी हुन्छ त्यसलाई याद गर्नलाई सजिलो तरिकाबाट हामीले पहिला त्यसरी पढ्थ्यौँ भने अहिले पनि के त विभिन्न यो सम्झनालाई चाहिँ यसले चाहिँ हामीलाई सहायता गर्छ है त। यो सोप्स बाइबल अध्ययन विधि भनेको के हो, यसलाई चाहिँ आज हामी सरसर्ती हेर्नेछौँ है। अनि यसलाई चाहिँ हामीले विशेष गरेर मण्डलीमा प्रचार गर्ने समयमा भन्दा पनि अरू अरू समयमा जस्तै घरेलु सङ्गतिहरूमा अथवा अरू बाइबल अध्ययनको समयहरूमा अनि अरू चेलापनको समयहरूमा यो विधिलाई चाहिँ हामी विशेष गरेर प्रयोग गर्न सक्छौँ है। हुन्छ। सोप्स भनेको अघि हामीले हेरेका थियौँ SOAPS soaps होइन। सोप्स भनेको यसको अर्थ स्क्रिप्चर है, वचनको खण्ड। जस्तै चाहिँ हामीले भनौँ न कुनै बाइबलको एउटा खण्डलाई लिन्छौँ। अब सुरुमा चाहिँ हामी के गर्छौँ, बाइबल पल्टाउँछौँ, कुनै खण्डबाट पढ्छौँ। अनि त्यो पढ्दै गर्दाखेरि के त अनि त्यसलाई चाहिँ अब हामीले सुरुमा हामी भनौँ न एउटा खण्ड लिन्छौँ, भजनसङ्ग्रह होस् अथवा हितोपदेश होस् अथवा पुरानो करार नयाँ करार जताबाट लिए पनि कुनै एउटा हामी खण्डलाई छान्छौँ। अथवा होइन मण्डलीमा प्रचार गर्दा त हामी भनौँ न सबै तुलनात्मक रूपमा पनि अध्ययन गर्छौँ, तर नर्मल्ली के त यो भनेको विशेष गरेर एउटा खण्डलाई हेर्ने किसिमको चाहिँ यो त्यो किसिमको चाहिँ सिकाइ हो है त। सोप्स भनेको एउटा खण्डलाई होइन, एकैचोटि धेरै पुस्तकहरूलाई हेर्ने भन्दा पनि विशेष एउटा चाहिँ च्याप्टर अथवा एउटा कुनै खण्डहरूलाई हेर्ने चाहिँ यो त्यो विधि हो है त। हुन्छ, यसको अर्थ स्क्रिप्चर होइन, वचनको खण्ड। जस्तै हामीले कुनै वचन चाहिँ हेर्छौँ, अहिले हामी इक्जाम्पल सहित यसलाई हेर्छौँ है त। यो खासमा होइन मैले अघि भनिसकेँ, यो यसमा यो भन्छ वचनको टिचिङ भन्दा पनि यो चाहिँ हामीले आफ्नो झुन्डहरूमा अथवा होइन ग्रुपमा कसरी चाहिँ बाइबललाई एउटा प्रभावकारी तरिकाले हामीले पढ्ने होइन, कसरी प्रयोग गर्न सक्छौँ भन्ने एउटा चाहिँ मेथड हो। त्यो मेथडको बारेमा चाहिँ बताउन गइराखेको छु है। त्यो कुरा चाहिँ हजुरहरूले बुझ्नु होला है त। ल भनेपछि जस्तै अब स्क्रिप्चर भनेपछि हामीले के गर्छौँ त होइन, अनि वचनको एउटा खण्ड लिन्छौँ। जस्तै मैले लुका 9:23-27 होइन, यसलाई चाहिँ मैले छाने होइन, यसरी बाइबल हेर्ने क्रममा पल्टाएर मैले चाहिँ यसलाई छाने। र हामीले चाहिँ हजुरहरूसँग पनि बाइबल छ होला होइन, आज चाहिँ हामीले यसलाई अलिकति हेर्छौँ। यो सोप्स विधि होइन बाट चाहिँ यसलाई चाहिँ हामीले अलिकति यो खण्डलाई चाहिँ हेर्छौँ है, किनकि अहिले हामीले यसलाई अभ्यास पनि गर्छौँ अनि हजुरहरू पनि बोल्नु पर्ने हुन्छ है त। अहिले म मात्र बोलेको छु, तर अहिले धेरै प्रश्नहरू आउँछ, त्यसमा चाहिँ हजुरहरू पनि सहभागी हुनुपर्छ। जस्तै लुका 9:23-27, ल एकजनाले यसलाई पढ्नु है, यो खण्डलाई पढ्नु एकजनाले, अनि त्यसपछि हामी फेरि अगाडि बढ्छौँ। हुन्छ, आमेन है, हुन्छ, धेरै धन्यवाद। जस्तो मैले उदाहरणको लागि एउटा खण्ड लिएँ, ल मानौँ हामीले हाम्रो घरेलु सङ्गति अथवा अरू घरेलु कतिवटा घरेलु चर्च पनि हुन्छ होइन, त्यो झुन्डहरूमा अथवा हामीले होइन जवान सङ्गति अथवा अरू समयमा पनि भनौँ न चेलापन सङ्गति, समग्रमा भनौँ जहाँ बसे पनि चेलापन सङ्गति भनौँ, त्यसमा चाहिँ हामीले एउटा खण्डलाई लिग्यौँ। ल मानौँ यो खण्डलाई चाहिँ हामीले लिग्यौँ भने अब यो खण्डलाई चाहिँ अब के गर्ने त होइन, सबले के भन्छ भन्दाखेरि अब स्क्रिप्चर त लियो, हामी वचनको खण्डलाई लिग्यौँ, अब हजुरले पढ्नुभयो होइन, अब हामीले होइन हामीले सुन्यौँ यो कुरा, अनि त्यसपछि के गर्ने भन्दाखेरि अब सेकेन्डमा के आउँछ त भन्दाखेरि अब्जर्भेसन होइन। अब जस्तो हजुरले चाहिँ के गर्नुभयो, पढ्नुभयो होइन, यसलाई पढौँ भन्यो होइन। अब चाहिँ अब हामीले सरसर्ती त पढ्यौँ, अब के गर्ने भन्दाखेरि अब्जर्भेसन भनेको अब अलिकति अब गहिरिने कि यसलाई चाहिँ अध्ययन गर्ने, जस्तै होइन यसबाट स्क्रिप्चर, ओबाट अब हामी अब्जर्भेसनमा आयौँ है त। सेकेन्ड स्टेपमा अब्जर्भेसन भनेको अब चाहिँ नि हामीले अध्ययन गर्नु पर्यो। कसरी अध्ययन गर्ने त यसलाई है, अब अलिकति अब प्रश्नहरू गर्नु पर्यो यो खण्डमा। जस्तै अब हजुरको हामीले त खण्ड त लियौँ, हामीले पढेको खण्डमा के त भन्दाखेरि अब यो कुन सन्दर्भ होइन कन्टेक्स्टमा लेखिएको हो भनेर प्रश्न गर्नु पर्यो। पहिला यहाँ विभिन्न प्रश्नहरू छन्, अब खोतल्नु पर्यो नि त यो खण्डलाई होइन। अब त्यत्तिकै हामीले हजको भरमा भनौँ न अब ए यो यही नै हो भनेर भन्नुभन्दा पनि अलिकति अब चाहिँ विभिन्न प्रश्नहरू गरेर अब चाहिँ खोतल्नु पर्यो यसलाई। यसलाई चाहिँ अध्ययन भनेको, अब्जर्भेसन भनेको अध्ययन होइन, अब्जर्भ गर्ने, हेर्ने, अध्ययन गर्ने, गहिरिने भन्न खोजेको। अब यहाँ विभिन्न प्रश्न कसरी त भन्दाखेरि अब अरू पनि थप्न सकिन्छ, यो यति नै हो भन्ने चाहिँ होइन, अरू पनि विभिन्न किसिमका प्रश्नहरू हामीले थप्न सकिन्छ। तर उदाहरणको लागि मैले अब केही प्रश्नहरू यहाँ राखेको छु। जस्तै कुन सन्दर्भमा लेखेको हो होइन, यो चाहिँ यो खण्ड कुन सन्दर्भ कुन कन्टेक्स्टमा चाहिँ लेखिएको हो र होइन, अनि त्यसपछि यस खण्डमा परमेश्वरको बारेमा के लेखिएको छ है, अनि यो खण्डमा मानिसको बारेमा के के लेखिएको छ, अनि अब यहाँ लेखेको कुराहरू कुन टेन्समा छ, हामी टेन्स भन्छौँ नि, कुन कालमा छ होइन, कुन समयमा छ, वर्तमान, भूत, भविष्य, कुन समयमा छ यहाँ लेखेको वचन होइन, पछिको भविष्यको कुरा बताछ कि अथवा पास्टको कुरा, त्योभन्दा पनि अगाडिको बितेका कुराहरू बोलिरहेछ कि वचनले होइन, अथवा होइन त्यति बेलाकै सन्दर्भमा प्रेजेन्ट भनौँ न, तात्कालीन त्यति बेलाकै समय प्रेजेन्ट टाइममा बोलिराखेको छ कि, त्यो कुराहरू हामीले हेर्ने है। के हेर्ने त भन्दाखेरि कुन समयमा येशूले पनि कतिपटक होइन यशायाहका पुस्तकहरू अथवा अरू पुस्तकहरूबाट पनि उहाँले बोल्नुभयो नि त, यस्तो लेखिएको छ, यस्तो भएको थियो प्राचीन समयमा भनेर। त्यति बेला पनि फेरि पास्टको कुराहरू बोलेको कुरा हामीले होइन त्यो चाहिँ भेटाउँछौँ। भनेको त हामीले पढ्दै गरेको खण्डमा कुन समयमा लेखेको छ त होइन, त्यति बेलाको समयमा छ कि पछिको भविष्यका कुरा हो कि अथवा त्यति फेरि पास्टको अथवा भूतकालमा बोलिएको छ, कुन टेन्समा छ त्यहाँका शब्दहरू लेखहरू भनेर त्यसलाई हेर्नु पर्यो। अनि त्यसपछि अब हाम्रो अहिलेको समयसँग यो मेल खान्छ कि खान्न यो वचन होइन। अब कति कुराहरू त त्यति बेलाको समय भनौँ न, अब 2027 वर्ष अगाडि होइन, अथवा करिब 2000 वर्ष अगाडिको कुरा अहिलेको समयसित कतिको मेल खान्छ, अथवा त्यति बेलाको त्यहाँको भनौँ न अब संस्कृति कस्तो थियो, त्यहाँको मान्छेले के कुरालाई विश्वास गर्थे त्यति बेलाको, अब विभिन्न कुराहरू हुन्छ है। त्यहाँको मान्छेको मनमा के थियो, हृदयमा के थियो त्यति बेला, अथवा उनीहरूको विश्वास के थियो होइन, उनीहरूको संस्कृति कस्तो थियो, त्यो कुरालाई पनि अलिकति होइन विचार गर्नु पर्यो। त्यसैले गर्दाखेरि अनि त्यति यो वचन अहिलेको समयसित हामीसित, हाम्रो संस्कृतिसित, हामीसित होइन कसरी मेल खान्छ अथवा खान्छ कि खान्न त्यसलाई पनि हामीले हेर्नु पर्यो। अनि यो वचनमा कुन कुरालाई जोड दिन खोजिएको छ होइन, यो खण्डमा येशूले सिकाउन खोजेको कुरा के हो होइन, परमेश्वरले के कुरा सिकाउन खोजिरहनु भएको छ हामीलाई भनेर त्यतातिर पनि ध्यान लगाउनु पर्यो हामीले है। कुन कुरा हो त होइन, हामी यत्रो वचन पढ्यौँ, जस्तै 23 देखि 27 सम्म पढ्दै गर्दा पनि होइन पाँचवटा वचन चाहिँ 23, 24, 25, 26, 27 भनेपछि पाँचवटा होइन पदहरू हामीले हेऱ्यौँ। अब यो हेर्दै गर्दाखेरि यसको कोर कुरा के हो त होइन भनेर त्यसलाई हामीले होइन यसले भन्न खोजेको के हो त खासमा भनेर त्यो कोर कुरालाई चाहिँ हामीले होइन कुन कुरालाई जोड दिन खोजेको छ यो खण्डमा भनेर त्यसलाई पनि हामीले हेर्नु पर्यो। अनि यहाँ चाहिँ सबैभन्दा बढी अब शब्दलाई पनि हामीले केलाउन सक्छौँ, जस्तै सबैभन्दा बढी कुन शब्द यहाँ दोहोरिएको छ होइन, परमेश्वर भन्ने शब्द जोडिएको छ कि अथवा पाप भन्ने शब्द छ कि यहाँ दोहोरिएको होइन, कुन कुरा दोहोरिएको छ त भन्नाले कुन कुरालाई फोकस गर्न खोजेको छ भनेको हो नि त। दोहोरिएको धेरै रिपिटेसन भएको भनेको ए यो कुरालाई फोकस गर्न खोजेको रहेछ है भन्न खोजेको हो। त्यसले गर्दा यो खण्डमा कुन कुरा सबभन्दा बढी दोहोरिएको छ त्यसलाई पनि हामीले हेर्न सकिन्छ होइन। अनि अन्तिममा के त भन्दा हामीले के सिक्यौँ त, अन्तत यसको लक्ष्य के हो भन्दाखेरि हामीले के सिक्यौँ भन्ने कुरा हो। हामीले अब परमेश्वर हामीसित यो खण्डबाट के बोल्नुभयो, हामीले के सिक्यौँ होइन भन्ने कुरा। अनि त्यसपछि हामीले यसलाई अब कसरी पालन गर्ने भन्ने कुरा हो, त्यो चाहिँ अर्को स्टेपमा चाहिँ आउँछ है। अब चाहिँ हामीले के सिक्यौँ भन्नेसम्म चाहिँ हामी आयौँ।
भनेपछि एउटा भनौँ न एउटा खण्डलाई लिँदै गर्दाखेरि अब हामीले विभिन्न प्रश्नहरू गरेर विभिन्न डिग्रीबाट विभिन्न एङ्गलबाट त्यो खण्डलाई चाहिँ हामीले यसरी खोतल्न सक्छौँ, हेर्न सक्छौँ, अध्ययन गर्न सक्छौँ है। अघि मैले भने हजुरहरूलाई, फेरि यति मात्रै होइन, अरू पनि प्रश्नहरू गर्न सकिन्छ। जस्तै यहाँ चाहिँ नि भनौँ न अरू कुनै होइन कुनै जनावरको बारेमा भनेको छ कि कुनै होइन प्रकृतिको बारेमा भनेको छ कि विभिन्न वेबाट विभिन्न डिग्रीबाट हामीले यसलाई चाहिँ हेर्न सक्छौँ है। यो के भयो त भन्दा अब्जर्भेसन भयो। हामी सोप्समा छौँ होइन, SOAPS होइन, सोप्समा छौँ। सोप्स बाइबल, सोप्सको तरिकाबाट कसरी अध्ययन गर्ने भनेर हामीले खासमा आज त्यही कुरा चाहिँ हामीले सिक्छौँ र त्यही कुरा चाहिँ हामी चाहिँ अब कहाँ आयौँ त भन्दाखेरि सेकेन्ड स्टेपमा आयौँ। ओ भनेको अब्जर्भेसन है। यसलाई चाहिँ फेरि गाह्रो रहेछ, जटिल रहेछ भनेर सोच्नु भएन। यो हामीले गर्दै आइराखेको कुरा पनि हो, गर्दै आइराखेको कुरा हो। खालि यसलाई चाहिँ अलिकति के त भन्दा एउटा सिस्टम दिन खोजेको मात्रै हो। त्यसरी बुझ्नु पर्यो। हामीले यो अलरेडी गरेका पनि छौँ, नगरेको होइन, तर अझै यसलाई हामीले बुझेर गऱ्यौँ भने अझै के त प्रभावकारी होला भन्ने चाहिँ कुरा है। अब चाहिँ हामी अर्को स्टेपमा आयौँ के त भन्दाखेरि एप्लिकेसन, प्रयोग है। म फेरि एकचोटि ब्याक हुन चाहेँ। जस्तै यहाँ विभिन्न प्रश्नहरू छ। अब हामीले अघि खण्ड पढ्यौँ होइन, अब जस्तो 23 देखि 27 सम्म यो चाहिँ नि खण्ड पढ्यौँ, लुका 9 को 23 देखि 27 सम्म उदाहरणको लागि होइन। भनेपछि अब हामीले यो यही खण्डलाई हेरेर यो प्रश्नको उत्तर हामीले आज चाहिँ दिउँ, किनभने अब हामीसँग समय छ, अब धेरै लामो अरू प्रचारहरू आज त्यस्तो केही पनि होइन होइन। त्यस कारणले गर्दाखेरि हामी सक्छौँ। ल भनेपछि यही प्रश्नमा रहेर यो खण्डलाई हामीले खोतल्ने प्रयास गरौँ है त। भनेपछि यो सुरुको प्रश्नलाई हेरौँ हामीले। यो सन्दर्भ अथवा यो कुन सन्दर्भमा, कन्टेक्स्टमा लेखिएको हो। कन्टेक्स्ट भनेको त्यो हामीले अलिकति के भन्दाखेरि खालि यसलाई मात्रै ट्याक्क पढ्नुभन्दा योभन्दा अगाडि के भइराखेको छ अथवा योभन्दा पछाडि के भइराखेको छ भनेर अलिकति चाहिँ त्यसलाई पनि हेर्न कोसिस गर्ने होइन। कुन सन्दर्भमा यो कुरा निस्क्यो त भनेर त्यो कन्टेक्स्टलाई पनि हामीले बुझ्नु पर्यो। भनेपछि ल यसको उत्तरहरू पनि हामी सबै मिलेर बिस्तारै दिँदै जाउँ है त। यो कुन सन्दर्भमा लेखिएको हो भन्ने कुराहरू चाहिँ अब यो प्रश्न छ। भनेपछि हजुरहरू पनि बोल्न सक्नुहुन्छ है, पालै पालो गरेर, हामी धेरै छैनौँ। कुन सन्दर्भमा अथवा कन्टेक्स्टमा यो कुरा प्रभु बोल्दै हुनुहुन्छ भन्ने प्रश्न छ। र अब त्यसैलाई हेरेर हजुरहरूले यसको उत्तर दिन सक्नुहुन्छ। कसैले एकजनाले, यो सजिलो छ, हामी यो उत्तरहरू दिँदै जान्छौँ है त। कुन सन्दर्भ भनेको के भइराखेको छ त्यहाँनिर। अब यसो हेऱ्यो भने त्योभन्दा अगाडि तब भनेको छ होइन, तब भनेको त्योभन्दा अगाडिको घटनासित पनि यो जोडिएको छ भन्ने हो होइन। तब भनेको त्योभन्दा अगाडि पनि केही भएको छ, अनि त्यसपछि तबले जोडेको छ नि त, भनेपछि योभन्दा अगाडि पनि केही भएको छ भनेर भन्न खोजेको होइन। त्योभन्दा अगाडिको हेऱ्यो भने यसुले 5000लाई खुवाउनु भएको भनेको छ होइन, भनेपछि अब त्यो कुरा भएको रहेछ होइन। त्यसपछि अब यसुले के त भन्दा आफ्नो चेलाहरूलाई यी कुराहरू सिकाउँदै, विशेष गरेर आफ्नो चेलाहरूलाई यो कुरा भन्दै हुनुहुन्छ। अनि चेला सँगसँगै रहेर उहाँले यति बेला होइन प्रार्थना गर्नुभएको छ। त्यो हामीले हेऱ्यो भने, माथि हेऱ्यो भने के त चेलासँगै उहाँले प्रार्थना गर्नुभएको छ। अरूभन्दा पनि चेलाहरूलाई मात्रै लिएको कुराहरू त्यहाँनिर छ होइन। अनि 5000लाई खुवाएको कुराहरू छ होइन। त्यसपछि यो विभिन्न भनौँ न परमेश्वरको कामहरू यहाँनिर भइरहेको छ। यो शिक्षाकै क्रममा यो भएको छ होइन, शिक्षा दिने क्रममा, निको पार्ने क्रममा यो चाहिँ भइराखेको छ। कन्टेक्स्ट के त हामी त्यसरी हेर्न सक्छौँ भन्दा के त्यहाँको सिनारियो के हो त, त्यहाँ के भइराखेको छ त। कन्टेक्स्ट भनेको अब हामी 2000 भनौँ न होइन 27 वर्ष अगाडि अथवा त्यति बेलाको समयको त्यो वरिपरिको पिक्चर के छ भनेर भन्न खोजेको। कन्टेक्स्ट भनेको त्यहाँको वरिपरिको माहौल के छ, पिक्चर के छ भनेर भन्न खोजेको है। त्यहाँको कन्टेक्स्ट के छ त्यति बेलाको होइन। भनौँ न एउटा फिल्म सुटिङ गर्न लागेको छ भने त्यसको वरिपरि के छ भनेको जस्तै त्यति बेला के भइराखेको छ, के कुरा चलिराखेको छ होइन, कसरी मान्छेहरू चलिराखेका छन् होइन, त्यहाँ वरिपरिको घटना के भएको छ भन्न खोजेको। ल, कन्टेक्स्ट भनेको त्यो है त। अनि अब परमेश्वरको बारेमा के लेखिएको छ त यो खण्डमा? ल, यो सजिलो छ, एकजनाले भन्नु है त, अब त्यस्तो गर्नु पर्दैन। परमेश्वरको बारेमा यहाँ खण्डमा लेखेको छ कि छैन? के लेखेको छ? छ भने के लेखेको छ?
परमेश्वरलाई पछ्याउने मान्छेले आफ्नो क्रुस आफै बोकेर उहाँलाई पछ्याओस् भनेको छ।
हजुर हजुर, ल ल, अनि अझै छ परमेश्वरको बारेमा होइन? हुन्छ, धन्यवाद है हजुरलाई। त्यसै गरी हामी हेर्दै परमेश्वरको बारेमा के के छ त यहाँ, परमेश्वर शब्द कता कता छ होइन भन्न खोजेको मात्रै। अब हामी खोतल्ने भन्न खोजेको हो कि यसलाई अलिकति खोतलौँ भन्न खोजेको। अलिकति पछाडि हेऱ्यो भने 26मा होइन, उहाँले पिताको भन्नुभएको छ होइन, आफ्नो महिमा होइन, पवित्र दूतगण भनौँ न, अब ती कुराहरू जस परमेश्वरको बारेमा छ यहाँनिर होइन। अघि हजुरले भनेको जस्तै होइन, जसले परमेश्वरलाई पछ्याउँछ भने होइन आफ्नो क्रुस इन्कार गरोस् भने, जस हामीलाई थाहा छ परमेश्वर के त पिता पुत्र र पवित्र आत्माको हुनुहुन्छ परमेश्वर भनेपछि पिता पुत्र पवित्र आत्माको बारेमा के लेखिएको छ भन्न खोजेको हो खासमा है। परमेश्वर भनेको पिता भने पनि होइन, पुत्र भने पनि, पवित्र आत्मा भने पनि जस के लेखेको छ त परमेश्वरको बारेमा है। ल हुन्छ। अनि अर्को चाहिँ मानिसको बारेमा के लेखिएको छ यहाँ, यो खण्डलाई है, विशेष यही खण्डलाई हेर्छौँ, मानिसको बारेमा के लेखेको छ यहाँ। हुन्छ, एकदम धेरै धन्यवाद। प्रभु येशू यहाँ मानिसहरूसँगै बोलिरहनु भएको छ, चेलाहरूसँगै बोलिरहनु भएको छ होइन। यहाँ चाहिँ त्यही चेलाहरूलाई अथवा अरू भिडहरूलाई सिकाउँदै हुनुहुन्छ, विशेष गरेर अलिकति चेलाहरूमा चाहिँ फोकस हुनुहुन्छ हेऱ्यो भने। जो मानिसको बारेमा छ होइन, धेरै छ। अनि हजुरले भने जस्तै के त उहाँले चाहिँ अहिले यहाँनिर मानिसलाई नै यो सिकाएको होइन, स्वर्गदूतलाई होइन, मान्छेलाई नै हो है। त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। ल हुन्छ, ठिकै छ। हामी यसरी भन्न खोजेको खोतल्दै जाने हो, खोतल्दै जाने हो। कुनै खण्डमा यी सबै कुरा नहोला, कुनै खण्डमा होला होइन, तर के त कमसेकम यो प्रश्नहरू गरेर हामीले खोतल्ने भन्न खोजेको। अब त्यसलाई देख्ने तरिका चाहिँ हाम्रो के हुन्छ, फरक हुँदै जान्छ है। हुन्छ, अब चाहिँ कुन समयको कुरा आयो ल मानौ, अब फेरि हामी अर्को डिग्रीबाट खोतल्न थाल्छौँ है त। खोतल्ने हो नि त, अध्ययन गर्ने भने खोतल्ने, कुन काल समयमा लेखिएको छ भनेको छ। अब यहाँ हेऱ्यो भने यहाँका शब्दहरू भनौँ न होइन, हामीलाई थाहा छ नि त होइन, वर्तमान समय भन्यो भने होइन म खान्छु जान्छु यस्तो हुन्छ, भूतकालमा भयो भने होइन यस्तो गरिन्थ्यो अनि यस्तो भयो भन्ने हुन्छ भने, अब पछि भविष्यको कुरा आउँछ भने हामीले के भन्छ, यस्तो हुनेछ, यस्तो गर्नेछ, यसरी हामी भन्छौँ। भनेपछि अब यी शब्दहरूलाई हेऱ्यो भने यहाँ चाहिँ नि कुन कुन कालमा लेखेको देख्नुहुन्छ, कुन कुन समय देखिन्छ भन्न खोजेको। ल कसैले भन्न सक्नुहुन्छ। यहाँ विशेष गरेर पास्टको भन्दा पनि होइन वर्तमान र होइन पछि भविष्यको कुरा गरेर, किनभने यहाँ शब्द हेऱ्यो भने ने छ भन्ने छ नि त, ने छ भनेको त पछि हुने कुरा हो होइन, चाख्ने छैन होइन, अनि त्यसपछि घुमाउने छ। अब यो भनेको यहाँ भविष्यत कालमा पनि लेखेको छ र वर्तमान त्यति बेलाको होइन सन्दर्भमा वर्तमान समयमा पनि लेखेको छ होइन। एकदम धन्यवाद हो, यसरी नै हेर्ने भनेको है। भविष्यको कुरा पनि छ, ने छ भनेपछि त यो त पछिको कुरा रहेछ र त्यति बेला फेरि ल होइन चेलाहरूलाई फेरि तिमीहरूले यसरी आफैलाई इन्कार गरेर मलाई पछ्याउ अथवा क्रुस बोकेर चाहिँ होइन हिँड भन्ने जस्तो कुरा हामी यहाँ देख्न सक्छौँ। भनेको वर्तमान र भूतकालका शब्दहरू चाहिँ यहाँ हामीले देख्छौँ। धेरै धन्यवाद हजुरलाई। ल अर्को जान्छौँ, जस्तै अब हाम्रो यो वचन होइन वर्तमान समयसँग मेल खान्छ कि खाँदैन? अहिले हामीसित मेल खान्छ कि खान्न? यो हामीलाई यो कुरा लागू हुन्छ कि हुन्न? त्यसो भए यसलाई पनि हामीले जाँचेर हेर्नु। ल एकजनाले भन्न सक्नुहुन्छ, यसलाई पनि आफ्नो विचार राख्नु।
हजुर, मेल खान्छ हाम्रो जीवनसँग एकदमै,
ल हुन्छ, एकदमै मेल खान्छ। कसरी खान्छ होला त्यो पनि भनिदिनु शालिग्राम सर।
किनभने प्रभु येशूले भन्नुभएको छ यदि कसैले मलाई पछ्याउने इच्छा गर्दछ भने यो जुन व्यक्तिले जति बेला प्रभुलाई विश्वास गर्छ त्यो व्यक्तिको जीवनमा त्यति नै बेलादेखि यो कुराहरू सुरु हुन्छ।
हजुर हो, भनेपछि एकदमै धन्यवाद शालिग्राम सर।
यसो विचार गर्यो भने अब भनौँ न, येशूले पनि त्यति बेला चेला बनाउनु भयो, येशूलाई विश्वास गरे होइन, मुक्तिदाता र प्रभु भनेर होइन, अनि विश्वास गरे। अनि चाहिँ नि त्योभन्दा अगाडिपट्टि अलिकति हेऱ्यो भने अनि पत्रुस मानिसहरूले मलाई के भन्छन् भन्नुभएको छ कि, ए तिमीहरू त हिँड्या छौ, प्रचार गरेका छौ, के भन्छन् मान्छेहरूले भनेर चेलाहरूलाई सोध्नु भएको छ होइन। कोहीले त हजुरलाई होइन एलिया भन्छन्, कोहीले चाहिँ अगमवक्ता भन्छन्, कोहीले के भन्छन् होइन, विभिन्न कुराहरू छन्। कोहीले अब एकजना मरेको अगमवक्ता उठ्यो भन्छन् होइन, यी कुराहरू चाहिँ छ। भन्न खोजेको येशूले चाहिँ त्यसो भए तिमीहरू के भन्छौ त भन्दाखेरि पत्रुसले चाहिँ हजुर चाहिँ परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ भनेर उत्तर दिन्छन् है। ल तिमीहरूले यो कुरा कसैलाई पनि नभन्नु, यसरी चाहिँ उहाँले भन्नुभएको छ। भन्न खोजेको के भन्दाखेरि हामीले अलिकति अहिले कन्टेक्स्ट हेर्दाखेरि अलिकति माथि पनि के भइराखेको छ है, त्यहाँनिर त्यहाँको सिनारियो, त्यहाँको स्टोरी होइन के भइराखेको छ भनेर पनि हेर्न पर्यो भन्न खोजेको। अनि भन्न खोजेको त्यति बेला पनि के त भन्दाखेरि चेला उहाँले बनाउनु भयो भने अहिले पनि त हामी चेला बन्दैछौँ, अहिले पनि उहाँलाई विश्वास गर्ने, नयाँ जन्म हुने, विश्वास गर्ने क्रम जारी छ भनेपछि ठ्याक्कै यो मेल खान्छ, यो वचन अहिले पनि मेल खायो र होइन अहिले पनि जे त्यति बेला भएको थियो अहिले पनि हामीले गर्ने त्यही नै हो होइन। जे चेलाहरूलाई सिकाउनु भएको थियो भने त्यो चेलाहरूलाई जे लागू भएको थियो त्यति बेला, अनि अहिले यो खण्डमा हेरेको वचन यो हामीलाई पनि लागू हुन्छ भन्ने कुरा चाहिँ भयो है। हुन्छ, अब कुन कुरालाई जोड दिन खोजिएको छ यसमा, कुन कुरालाई जोड दिन खोजिएको छ यो खण्डमा? यसको टपिकमा के छ भन्दा स्वार्थ त्यागको निम्ति आह्वान भनेको छ है त। स्वार्थ त्यागको निम्ति आह्वान भनेपछि यो सबै कुराले कुन कुरालाई जोड दिन खोजेको छ जस्तो लाग्छ हजुरहरू? कसैले एकजनाले भन्न सक्नुहुन्छ यो सिकाइमा प्रभु यो खण्डबाट के कुरालाई जोड दिन खोज्नु?
यसमा मैले बुझे अनुसार चाहिँ संसारका धन सम्पत्ति, संसारका थोकहरू भन्दा पनि सबभन्दा उत्तम चाहिँ प्रभुको वचनको पछि लागोस् भनेको मैले बुझेँ।
हजुर हजुर, हो एकदम ठिक छ। यसरी हामी होइन आफ्नो विचार हुन्छ, बुझाइ हुन्छ होइन, त्यो खोतल्ने भनेकै त्यही हो। हामीलाई कोहीलाई के लाग्न सक्छ, कोहीलाई के लाग्न सक्छ, तर हामी के भन्दाखेरि जहिले पनि होइन यो डिस्कसन मेथड हो। सोप भनेको बाइबल अध्ययन यो डिस्कसन मेथड हो, खालि एकजना मात्रै बोल्ने, कसैले सिकाउने त्यो होइन कि परमेश्वर के त हामी सबैको हृदयमा हुनुहुन्छ, हामी सबैसित बोल्नुहुन्छ होइन। भनेपछि हामी बोल्ने होइन, सबैजना बोल्ने, सबैजनाले आफ्नो धारणा राख्ने, के होला कसो होला, यसरी नै हामी गर्ने हो। यसमा कोही जान्ने कोही नजान्ने भन्ने चाहिँ हुँदैन है, त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। ल अरू कसैले भन्नुहुन्छ के कुरामा जोड दिएको छ? हाम्रो शालिग्राम सरले भनिसक्नु भएको छ, अरू हुन्छ? मैले के बुझेँ भन्दाखेरि यहाँ हेर्दै गर्दाखेरि जस येशू प्रभुलाई चाहिँ नि मान्छेले इन्कार गरिराखेका छन् अझै पनि होइन, परमेश्वरको पुत्र हुनुहुन्छ भनेर स्वीकार गरेका छैनन् चेलाहरू बाहेक अरूले भनौँ न, अथवा चेलाले पनि कतिपटक शङ्का गरिराखेको कुरा हामीले भेटाउँछौँ वचनमा, तर अरूले त उहाँलाई दोष लगाइराखेका छन्, विश्वास गरिराखेका छैनन् होइन। भनेको त 26 पदमा तर जो म र होइन मेरो वचनसँग शर्माउँछ भन्ने कुरा प्रभुले गर्नुभएको छ। भनेको होइन शर्माउने कुरा भनौँ न, अब येशू ख्रिस्ट हुनुहुन्छ अथवा उहाँको वचन भनेको परमेश्वरकै वचन हो भन्ने कुरा जो शर्माउँछ, जसले येशूलाई इन्कार गर्छ, अनि के हुन्छ त न्यायको दिनमा त्यो पनि चिनिने छैन भन्ने कुराहरू अथवा होइन त्यसलाई जोड दिन खोजेको हो कि जस्तो चाहिँ मलाई चाहिँ त्यो लाग्यो। स्वार्थ त्यागको निम्ति आह्वान टपिकले पनि के भने स्वार्थ त्याग्नु पर्यो भनेको निस्वार्थ रूपमा अब येशूलाई चिन्नु पर्यो, पछ्याउनु पर्यो, येशूका कुरा सुन्नु पर्यो होइन भन्न खोजेको मेरो बुझाइमा चाहिँ त्यो लाग्यो। शालिग्राम सरले भनेको पनि कुरा ठिक छ है, र हामीले त्यसरी नै हेर्ने हो है। अब त्यहाँ के भएको छ भन्दाखेरि येशूलाई मान्छेले इन्कार गरिराखेको छ, ख्रिस्ट परमेश्वर पुत्र हुनुहुन्छ भन्ने कुरा स्वीकार गर्न चाहन्न। त्यसैले गर्दा येशूले त्यो कुरा त्यहाँ सिकाउन खोज्दै हुनुहुन्छ कि सबैले चिनुन् कि म चाहिँ मुक्तिदाता हो, परमेश्वरले पठाउनु भएको हो होइन भन्ने कुरा, म ख्रिस्ट हो भनेर सबैले चिनुन् भन्ने चाहिँ उहाँ चाहनुहुन्थ्यो है। हुन्छ, कुन शब्द सबभन्दा बढी दोहोरिएको छ यो खण्डमा? कुन शब्द हेऱ्यो भने अब परमेश्वर भन्ने शब्द दोहोरिया छ कि अथवा हैन गुमाउने छ भन्ने शब्द दोहोरिया छ कि अथवा के दोहोरिया छ, यसलाई चाहिँ हामीले यसो बसेर यसो गोलो लगाएर पनि हेर्न सक्छौँ कुन शब्द बढी दोहोरिएको छ होला यहाँ, हैन, अथवा प्राण भन्ने शब्द दोहोरिया छ कि, हैन। अब यो सबै कुरा हामीले हेर्न सक्छौँ, आफूले हेर्ने कि कुन शब्द यहाँ सबभन्दा बढी रिपिट भएको छ है, त्यसलाई चाहिँ हामीले त्यसरी पनि हेर्न सक्छौँ कि ए यो शब्द यहाँ बढी घरिघरि आइरहेको छ भने ए प्रभुले यो कुरामा जोड दिनु भएको छ, यो सिकाउन खोजेको रहेछ भन्ने कुरा हामीलाई हैन गेस गर्न सजिलो हुन्छ। किन पटक पटक यो शब्द बोलिरहनु भएको छ भन्दाखेरि यसलाई जोड दिन खोजेको हो, यो महत्त्वपूर्ण छ भनेर हामीले बुझ्न सकिन्छ है। त्यसलाई हजुरहरू आफै अध्ययन गर्नु, कुन शब्द बढी दोहोरिएछ हजुरहरू यसो एनालाइसिस गरेर हेर्नु होला, 2 पटक 3 पटक 4 पटक 5 पटक कुनै शब्द त्यसरी दोहोरिराखेको हुन्छ। अब के सिक्यौँ त हामीले यस खण्डबाट, के सिक्यौँ भन्ने प्रश्न छ हैन। के सिक्यौँ भन्दाखेरि अब त हामी केही सिक्यौँ नि त, परमेश्वर केही बोल्नु भयो यो खण्डबाट, अनि परमेश्वरको वचन जीवित छ नि हैन, हरेक जहाँ पढे पनि परमेश्वर त बोल्नुहुन्छ। अहिले हामीले यो वचन पढ्यौँ भने यो वचन त जिउँदो पानीको मूल हो, जीवित छ भनेपछि परमेश्वर यही वचनबाट बोलिरहनु भएको छ हामीसित। भनेपछि अब हामीले के सिक्यौँ त, परमेश्वर आज हामीसँग यो खण्डबाट के बोल्नुभयो भनेर हामीले विचार गर्ने, हैन, के सिकाउँदै हुनुहुन्छ उहाँको आत्माले भनेर विचार गर्ने, हैन। अब कतिजनाले के भन्नुहुन्छ भन्दा ए परमेश्वर त हामी जस्तै बोल्ने हो, आवाज आउने हो भन्नुहुन्छ। अब त्यस्तो चाहिँ अब मेरो जीवनमा चाहिँ मैले अहिलेसम्म त्यो चाहिँ नि भनौँ न परमेश्वरै बोलेर त्यो चाहिँ नि अनुभव छैन। तर मेरो एउटा गहिरो विश्वास के छ भन्दाखेरि यही वचनै हो, हामी जो वचन पढ्छौँ भने परमेश्वरको आत्मा के त हामीलाई भित्रदेखि यही वचनबाट बोल्नुहुन्छ, यही वचन हामी पढ्छौँ यो नै परमेश्वर बोलेको हामीसँग भनेर त्यसरी हामी चाहिँ, म चाहिँ त्यसरी लिन्छु होइन। भनेपछि अब आज हामीसित के बोल्नुभयो त, हामीले के सिक्यौँ यो खण्डबाट भनेर आफ्नो हामी ग्रुपमा चाहिँ छलफल गर्ने है। विशेष गरेर हामीले के सिक्यौँ त भन्दाखेरि येशू प्रभु होइन के त भन्दा हामीले स्वार्थ त्यागेर निस्वार्थ रूपमा उहाँलाई पछ्याउनु पर्यो, उहाँको चेला हुनु पर्यो, हुनुपर्ने रहेछ। प्रभु आज हामीसित त्यसरी बोल्दै हुनुहुन्छ होइन कि आऊ होइन मेरो चेला बन, अनि त्यसपछि होइन मेरो वचन पालन गर भन्न खोजेको होला।
ल ल ल।
अब त्यस्तै कुराहरू के सिक्यौँ आज हामीले यो खण्डबाट भनौँ न। अब हजुरहरू के भन्नुहुन्छ होला, के सिक्नुभयो हजुरहरू? र कसैले भन्न सक्नुहुन्छ कि मैले आज मसित परमेश्वर यो बोल्नुभयो भनौँ न, अथवा हामीसित, हामी ग्रुपमा हुन्छौँ, मसित भन्दा पनि हामीसित, अथवा कहिलेकाहीँ सिङ्गल व्यक्तिगत अध्ययन गर्दा पनि आज मसित के बोल्नुभयो भनेर पनि हामीले भन्न सकिन्छ।
हुन्छ, जय मसीह। ल म पनि अलिकति भन्न
हुन्छ, जय मसीह। हजुर
समय मिलेको भन्नलाई।
हजुर हजुर ल भन्नु।
मैले चाहिँ यहाँबाट के सिकेँ भन्दा हामीले चाहिँ जसै जति बाइबल पढेर पनि अनि मण्डली धाएर पनि अनि परमेश्वरको बारेमा जति जे गरे पनि तर पवित्र आत्माको अगुवाईद्वारा हामी चलेनौँ भने चाहिँ परमेश्वरको आज्ञा भन्दा बाहिर गयौँ र पवित्र आत्माद्वारा चलेनौँ भने चाहिँ केही पनि लाभ हुने रहन्छ भन्ने मैले चाहिँ अलिकति यहाँ त्यस्तो लाग्यो मलाई।
हजुर
किनकि 25मा यसरी लेखिएको छ, किनकि सारा जगत प्राप्त गरेर पनि आफैलाई चाहिँ नाश पार्छ वा गुमाउँछ भने मानिसलाई के लाभ हुन्छ र भनेर मैले चाहिँ त्यहीँ भेटाएँ।
हजुर एकदम राम्रो ल है त। भनेपछि यसले के भन्दाखेरि एउटा अझै हामी गहिरो रूपमा हेऱ्यो भने हामी खालि भौतिकवादलाई मात्रै पछ्याउनु भन्दा होइन, भनौँ न अब सांसारिक भाषामा बुझ्ने तरिकाले ए सांसारिक र भौतिकवादको पछि मात्रै कुदेर होइन अरू कुरालाई प्राथमिकता दिनुभन्दा के त येशूलाई चाहिँ चिन्नु पर्ने रहेछ। यस होइन संसारै हात पारे पनि तर येशू प्रभुलाई चिनेको छैन, प्रभुलाई होइन साँचो रूपमा चिनेको छैन, विश्वास गरेको छैन भने यो अन्तिममा त त्यो के हुन्छ, लस नै हुन्छ। अन्तिममा त त्यसले सारा चिज गुमाउँछ। भनेपछि उहाँलाई चिन्ने कुरा चाहिँ है होइन मुख्य रूपमा चाहिँ हामीले देख्न सक्छौँ। सारा संसारको अभिलाषा, संसारको कुरा मात्रै सोच्न भन्दा पनि प्रभुलाई पनि चिन्नु पर्यो होइन, उहाँ जो हुनुहुन्छ त्यही रूपमा चाहिँ उहाँलाई चिन्नु पर्यो, त्यो चाहिँ लाभ हो। तर सारा चिज पाएर पनि त्यो आखिर अन्तिममा त लस हुनु पर्यो भने त के रहेछ त, व्यर्थमा रहेछ सब कुरा भन्ने कुराहरू चाहिँ हो है। हुन्छ, हाम्रो सिमोन सरलाई पनि धेरै धन्यवाद है, सेयरिङको लागि एकदमै धन्यवाद। हुन्छ, अब हामी के त भन्दाखेरि यो चाहिँ अब्जर्भेसन सोपमा छौँ आज हामी है। सोप भनेको होइन, अघि मैले भनिसकेँ, सोप भनेको साबुन हो नेपालीमा। अब यसले चाहिँ हामीलाई सम्झिन सजिलो हुन्छ। अब हामी होइन अब्जर्भेसन दोस्रो स्टेपमा चाहिँ हामी आयौँ। अब त्यो थर्ड स्टेपमा चाहिँ अब के गर्ने त भन्दाखेरि अब एप्लिकेसन होइन, SOA मा आछौँ है हामी। अब एप्लिकेसनमा, एप्लिकेसन भनेको प्रयोग। अब कसरी प्रयोग गर्ने त, अब हामीले हाम्रो दैनिक जीवनमा अब कसरी प्रयोग गर्ने यो कुरालाई भनेर अब हामीले विचार गर्ने होइन। अब कसरी प्रयोग गर्न सक्छौँ त, अब विचार गर्ने। अब पढेर मात्रै त भएन, वचन त प्रयोग गर्न पर्यो होइन। पढ्यो त इन्फर्मेसन त भयो, तर अब हामीले प्रयोग नगर्दा जेलसम्म त त्यसले परिवर्तन ल्याउँदैन, ट्रान्सफर्मेसन ल्याउँदैन। तर लक्ष्य के हो भन्दा ट्रान्सफर्मेसन हो होइन, परिवर्तन हो नि त लक्ष्य त। लक्ष्य भनेको त फल फलाउने हो, परिवर्तन गर्ने हो। भनेपछि त्यो कति बेला हुन्छ भन्दा जब हामीले यसलाई हाम्रो जीवनमा प्रयोग गर्छौँ होइन। भनेपछि अब हामीले पढेको खण्डबाट परमेश्वर हामीसित जे बोल्नुभयो, आज हामीले जे सिक्यौँ त्यसलाई कसरी प्रयोग गर्ने भनेर हामी छलफल गर्छौँ हाम्रो ग्रुपमा है। एको अर्थ के रहेछ, एप्लिकेसन, प्रयोग गर्ने, कसरी यो वचनलाई हामीले हाम्रो जीवनमा प्रयोग गर्ने भन्ने कुरा है त। ल, यो चाहिँ त्यही कुरा म भनिसकेँ। अब चाहिँ अर्को आउँछ कि त पीको पालो आयो। अब हामी चाहिँ के छौँ त भन्दाखेरि हामीले सङ्गति गरिरहेछौँ है। यो सम्झिनु कि हामीले हाम्रो झुन्डमा चेलापन सङ्गति गरिराखेका छौँ होइन। सोप भनेकै त्यही हो, हामीले चेलापन सङ्गति गर्दाखेरि के के गरिन्छ भन्ने कुरा नै सोप हो है। पी, अब हामी SOA मा गयौँ, अब पीमा आयौँ है। पी भनेको प्रेयर, अब चाहिँ प्रार्थना गर्ने। अब हामी होइन अब प्रार्थना गर्ने होइन, हामी के त स्टेप स्टेपबाट हामी आइराखेका छौँ। स्क्रिप्चर होइन, वचन हेऱ्यौँ, वचनलाई अध्ययन गऱ्यौँ, अब्जर्भेसन अनि एप्लिकेसन, अब त्यसलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा पनि अब हामीले छलफल गऱ्यौँ। अब हामी के गर्छौँ त प्रार्थना गर्छौँ होइन, प्रेयर। अब प्रार्थना गर्दाखेरि अब के गर्ने त, हुन त प्रार्थना पनि विभिन्न किसिमको हुन्छ है। अब विभिन्न किसिमको प्रार्थना हुन्छ, तर विशेष गरेर यो समयमा हामीले यही वचनसित रिलेटेड कुरा भनौँ न, जे कुरा हामीले सिक्यौँ अब के गर्नु पर्यो त, हाम्रो माइन्डबाट हार्टमा रोक्नु पर्यो, त्यसलाई हृदयमा पुर्याउनु पर्यो। वचन त बिउ हो भनेपछि जे कुरा हामीलाई प्रकाश भयो अब त्यसलाई के गर्छौँ त हामीले त्यही वचनमा रहेर धन्यवाद दिने, प्रार्थना गर्ने कि अरू अरू अन्त जान भन्दा पनि अहिले त हामी त्यसैमा फोकस भएका छौँ नि त। त्यसले गर्दा धन्यवाद प्रभु, आज हामीले यो कुरा सिक्यौँ, आज हजुर हामीसित यसरी बोल्नुभयो र हामीले यसरी अब होइन यसलाई यसरी दैनिक जीवनमा प्रयोग गर्नुपर्ने कुरा हामीले थाहा पायौँ भनेर त्यही वचनमै रहेर प्रार्थना गर्ने, अन्त नजाने। अब छ त धेरै छ, कति छ होइन, प्रार्थना आफ्नै कुरा छ, तर अहिले यो विशेष यो सङ्गतिको प्रार्थना भनेको यही वचनको लागि, त्यही वचनबाट के सिक्यौँ होइन भन्ने कुराको लागि वचनमा रहेर प्रार्थना गर्ने भन्न खोजेको है। अहिले रोगी बिरामीको लागि, चङ्गाइको लागि, अरू होइन जबहरू यता त्यो होइन कि खालि यो खण्डको लागि त्यही वचनमा रहेर प्रार्थना गर्ने, त्यो वचनमा भिज्ने भन्न खोजेको। हामीले के सिक्यौँ रिफ्लेक्ट गर्ने, के रिफ्लेक्ट गर्ने, अन्त नजाने होइन। त्यो कुरा चाहिँ हामी अब प्रार्थना गर्नु पर्यो, त्यही वचनमै रहेर धन्यवाद दिएर वचनबाटै सिकेको कुरामा रहेर हामी प्रार्थना गर्ने भन्न खोजेको है। अब हामी सेयरिङ, अब अन्तिममा चाहिँ के त SOAPS होइन, अन्तिममा फेरि सेयरिङ भनेको बाँड्ने। बाँड्नेको अर्थ के हुन्छ त भन्दाखेरि अब हामीले सिक्यौँ नि, अब कुनै पनि सिकेको कुरा होइन, हाम्रो एउटा जीवनको आशाको एउटा थिम पनि छ होइन, एउटा हाम्रो एउटा थिम भनाइ के छ भन्दा सिक सिकाऊ सिकाउनलाई भन्ने छ है। सिक सिकाऊ सिकाउनलाई, सायद दोस्रो तिमोथी 2:2 हुनुपर्छ है त्यो वचन, सिक सिकाऊ सिकाउनलाई। त्यस कारणले अब हामीले सिकेको कुरा कि त मैले मात्रै राख्ने होइन कि यो त हामीले अरूलाई पनि बाँड्नुपर्छ। अब हामीले त सुसमाचार जहाँ पनि सुनाउँछौँ नि त होइन, काम गर्ने ठाउँमा गयो त्यहीँ सुनाउँछौँ। अब होइन हामी जहाँ जहाँ हुन्छौँ, जहाँ जहाँ मान्छे हुन्छौँ, अवश्य मिल्ने बित्तिकै त हामी सेयर गरिहाल्छौँ, अथवा कसैले सोध्नुहुन्छ भने हामीले त्यति बेला बताउँछौँ। भनेको त अब सेयरिङ भनेको आफूले सिकेको कुरा अरूलाई पनि बाँड्ने भनौँ न। हुनसक्छ कहिलेकाहीँ आफ्नो चेलाहरूलाई बाँड्ने अथवा होइन आफ्नो परिवारहरूलाई बाँड्ने, ए यस्तो रहेछ परमेश्वरले त यो कुरा सिकाउँदै हुनुहुन्छ होइन। अब हामी सेयरिङ पनि गर्नुपर्छ, आफूले मात्रै राख्ने होइन, जे कुरा हामीले पाएका छौँ अरूलाई पनि बाँड्नु पर्यो। भनेपछि जे होस् मौका र अवसर पायो भने अब हामीले चाहिँ मित्रहरूलाई अथवा घर परिवारलाई अथवा जहाँ जहाँ मानिसहरू छन् त्यहाँ हामीले यो कुरा सेयर गर्नुपर्छ भन्ने चाहिँ नि, अनि के सेयरिङ गर्ने त भन्ने कुरा चाहिँ आउँछ है। अब सिक्यौँ, यो कुरा प्रकाश भयो भने अब हामीले सेयरिङ पनि गर्नु पर्यो भन्ने कुराहरू चाहिँ हुन्छ है। यसको अर्थ के त, सेयरिङ भनेको अरूलाई बाँड्ने, अब बाँड्नै पर्छ भनेर ए मैले यो सिकेँ बाँड्नै पर्छ भनेर हिँड्न भनेको होइन कि यस अवसर आउँदाखेरि हामीले बाँड्नुपर्छ है भन्न खोजेको है। त्यस कारणले हुन्छ सोप्सको SOAPS, यो पाँचवटा SOAPS कतिवटा भयो, पाँचवटा वर्ड होइन, पाँचवटा वर्डहरू के भन्छ होइन, पाँचवटा शब्दको चाहिँ हामीले यसको चाहिँ मिनिङ होइन, यसको चाहिँ अर्थ चाहिँ हामीले हेऱ्यौँ होइन। स्क्रिप्चर, अब्जर्भेसन होइन, एप्लिकेसन, प्रेयर एन्ड सेयरिङ। यसरी चाहिँ हामीले के त एउटा चाहिँ आफ्नो चेला सङ्गतिमा यो विधिबाट हामीले यसरी बाइबललाई अध्ययन गर्न सक्छौँ है भनेर आज हामीले हेरेका छौँ है। त्यसले गर्दाखेरि हुन्छ, हामी अगाडि बढौँ।